सबैजनालाई फेरि एकचोटि जय मसीह। अब म वचन सुरु गर्न गइराखेको छु। आज चाहिँ what is the meaning of the tithe and offerings, अनि आजको विषय चाहिँ यो छ, दशांश र भेटी भनेको के हो र किन दिनुपर्छ र यसलाई कहाँ प्रयोग गर्नुपर्छ भन्ने विषयमा अलिकति म तपाईँहरूसँग संक्षिप्त भाषामा म भन्नेछु। पहिलो नम्बर भेटी के हो भनेर हामी हेर्नेछौँ। पहिलो नम्बर भेटीको विषयमा त हेर्नु, दशांशमा जानुभन्दा अगाडि भेटीको विषयमा हेर्नेछौँ। दशांश विषयमा छोटो छ, दशांश म थोरै भन्छु, तर भेटीको विषयमा चाहिँ अलिकति लामो छ। अनि तपाईँहरूलाई भेटी र भेटीको विषयमा चाहिँ भेटी के हो भन्ने विषयमा र भेटी किन दिनुपर्छ र भेटीलाई कहाँ प्रयोग गर्नुपर्छ भन्ने यो तीनवटा विषय लिएर म तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु। समय त धेरै गइसक्यो, तर पनि म संक्षिप्तमा भन्न गइराखेको छु। अनि नम्बर 1 मा हामी हेर्नेछौँ भेटी भनेको के हो। भेटी भनेको के हो? हामी प्रस्थानको पुस्तकमा जानेछौँ। प्रस्थानको पुस्तक 30 अध्यायको 11 देखि 15 सम्म तपाईँहरूसँग बाइबल छ भने पढिदिनुहोस्। सर हामी पढ्नेछौँ। अनि प्रस्थान 30 अध्यायको 11 देखि 15 सम्म सर पढ्नेछौँ। त्यहाँनिर चाहिँ भेटीको विषयमा तीनवटा कुरा भने तीनवटा फाइदाको कुरा भनिएको छ। त्यो तीनवटा फाइदा चाहिँ के छ हामी हेरौँ। पढ्नुहोस् त।
30 अध्यायको 11 15मा यस्तो लेखेको छ।
हजुर।
तब परमप्रभुले मोशालाई भन्नुभयो,
तब परमप्रभुले मोशालाई भन्नुभयो,
तैँले इजरायलीहरूको जनगणना गर्दा
तैँले इजरायलीको जनगणना गर्दा
तिनीहरूमाथि केही विपत्ति आई नलाग्न
तिनीहरूमाथि केही विपत्ति आइ नलाग्न लाई तिनीहरूमध्ये
लाई तिनीहरूमध्येको हरेक जनले आफ्ना आफ्नो
हरेक जनले आफ्नो आफ्नो प्राणको उद्धारको निम्ति
प्राणको उद्धारको निम्ति परमप्रभुले यसरी दियोस्, परमप्रभुलाई यसरी दियोस् र गणना गर्दा तिनीहरूमाथि
के भन्यो, परमप्रभुलाई यसरी दियोस् र जनगणना गर्दा तिनीहरूमाथि
कुनै विपत्ति आउने छैन।
कुनै विपत्ति आउने छैन।
जतिजना गनिन्छ
जतिजना गनिन्छ तिनीहरूले पवित्र स्थानको
तिनीहरूले पवित्र स्थानको सेकेलको हिसाबले
सेकेलको हिसाबले आधा सेकेल दिनुपर्छ।
आधा सेकेल दिनुपर्छ। एक सेकेल
एक सेकेल
20 गेराको हुन्छ।
20 घेराको हुन्छ।
यसरी परमप्रभुको भेटी
यसरी परमप्रभुको भेटी
आधा सेकेलको होस्।
आधा सेकेलको होस्।
अनि जतिजना गनिन्छन्
अनि जतिजना गनिन्छन् अर्थात् 20 वर्ष र त्यसभन्दा
अर्थात् 20 वर्ष र त्यसभन्दा माथिका हरेकले परमप्रभुको भेटी दियोस्।
परमप्रभुको भेटी देओस्।
जब तिनीहरूको प्राणको
जब तिनीहरूको प्राणको प्रायश्चितको निम्ति परमप्रभुको भेटी दिइन्छ,
निम्ति परमप्रभुको भेटी दिइन्छ तब धनीले आधा सेकेल
तब धनीले आधा सेकेल भन्दा कम बढी र गरिबले
बढी र गरिबले त्यसभन्दा कम नदेओस्।
त्यसभन्दा कम नदियोस्। आमेन। परमेश्वरले आफ्नो दासलाई वचन पढाइमा आशिष दिनुभएको होस्। हामीले यहाँबाट के कुरा बुझ्छौँ भन्दा ध्यान दिएर सुन्नुहोस्, लिसन टु केयरफुली है। अनि तपाईँले ध्यान दिएर सुन्नु चाहिँ जरुरी छ है, किनभने बाइबलले यसरी भन्छ, हितोपदेश 16:20 भन्छ, वचन ध्यानसित सुन्ने मानिस चाहिँ सुखी हुन्छ। हालेलुया। अनि वचन ध्यानसित जसले सुन्छ त्यो मान्छेको जीवनमा दुःख कहिले आउँदैन, दुःख समाप्त हुन्छ, दुःखको अन्त्येष्टि हुन्छ, अनि त्यसले सुखको भारलाई निम्त्याउँछ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ वचन सुन्नुपर्छ, परमेश्वरको वचन चाहिँ ध्यानसित सुन्नुपर्छ। आमेन। ओके, हामीले यहाँ के कुरा सुन्दै थियौँ भन्दाखेरि इजरायलीहरूको जनगणना भन्ने शब्द थियो। अनि यो जनगणना भन्ने शब्द चाहिँ के हो भन्नुहुन्छ भनेदेखि त्यति बेलाको समयमा जस्तो पाप बलि, दोष बलि, अन्न बलि यस्तो यस्तो कुराहरू थिए पहिलाको समयमा। तर अहिले भने चाहिँ हामी त्यस्तो खालको प्रथा गर्दैनौँ, त्यस्तो खालको चलन हाम्रोमा छैन। तर ख्रीष्ट येशू आएपछि हामीले अनुग्रह पायौँ। व्यवस्था चाहिँ मोशाद्वारा दियो भने अनुग्रह चाहिँ ख्रीष्टद्वाराबाट आएको छ। अनि त्यसरी नै हामीले कुरा बुझ्नु पर्दाखेरि चाहिँ स्पष्ट कुरा बुझ्न सक्छौँ कि त्यति बेलाको समयमा मानिसहरूले भेटी यो खालको यो प्रकारले नै गर्थे, यो प्रकारले परमेश्वरलाई चढाउँथे। तर अहिलेको समयमा चाहिँ जो हामीले आराधना सेवामा हालिरहेको यो हृदय भेटी भन्छ है, भेटी पनि धेरै किसिमको हुन्छ, इच्छादान भेटी पनि हुन्छ है, अनि अब हृदय भेटी पनि हुन्छ। तर हामीले हरेक हप्ता चढाउँदै गरेको भेटी चाहिँ हृदय भेटी भन्छ। अनि यो हृदय भेटीको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ भेटी चाहिँ खास चाहिँ परमेश्वरसँग भेट्ने, परमेश्वरसँगको भेटघाटको सम्बन्ध, परमेश्वरसँगको भेटघाटलाई चाहिँ भेटी भनिन्छ। अनि परमेश्वरसँगको सम्बन्ध हाम्रो कस्तो छ होइन? तपाईँ परमेश्वरसँग भेटमा आउँदै हुनुहुन्छ भवनमा, परमेश्वरको भवनमा।
भेट्न आउँदै हुनुहुन्छ, तपाईँ कति एटेन्सन भएर, कति सतर्क भएर आउनु, कति होसियारी भएर आउनु जरुरी छ। हप्ताभरि तपाईँ र मैले कति कमायौँ, हप्ताभरि कति कमायौँ र प्रभुलाई अब भेट्न जाँदैछौँ, प्रभुलाई कति दिने? 40 वर्षको विश्वासी, 10 वर्ष अगाडिको विश्वासी र आज मात्रै आइरहेको विश्वासीले पनि हामीले कस्तो खालको भेटी दिँदैछौँ? 5 रुपियाँले हामीलाई कहिले छोडेको छैन, 1 रुपियाँको ढक्काले हामीलाई कहिले छोडेको छैन। एउटा भन्थ्यो, एउटा हिन्दीमा भनेको थियो, कस्तो चाहिँ आफ्नो मित्र हुन्छ अरे, जिन्दगीभरिको लागि मित्र चाहिँ कस्तो व्यक्ति चाहिँ मित्र हुन्छ अरे भन्दाखेरि, सुख आती है जाती लेकिन दुख त आफ्नो साथी होती भन्थ्यो नि। दुःख चाहिँ हाम्रो साथी हो, सुख भनेको आज छ भरे नहुन सक्छ, हामीसँग पैसा छ, धन सम्पत्ति छ भरे नहुन सक्छ, या मरेको दिनमा हाम्रो सबै कुरो सबै कुछ हामीले गुमाउनु पर्छ। त्यसकारण दुःख चाहिँ मृत्युसम्म नै छँदैछ। त्यसकारणले दुःखलाई साथी पनि भनिएको छ, मित्र पनि भनिएको छ। त्यसकारणले हामीले कस्तो प्रकारको भेटी हामीले प्रभुलाई दिँदैछौँ? हामीले 40 वर्ष 10 वर्ष अघिको विश्वासी, आज मात्रै भर्खरै आउँदै गरेको विश्वासीले पनि त्यति नै दिँदैछौँ। 1 रुपियाँको प्रथा हाम्रो कहिल्यै गएन, यो प्रथा यो चलन कहिले हटेन। अनि हामी भेटी त दिन्छौँ, किन दिन्छौँ भन्दाखेरि अगाडि पुलपिटमा सञ्चालकज्यूले भनेको कारण, अब हाम्रो भेटीको पालो आएको छ, अब हामी भेटी उठाउने छौँ। अनि कोरस गायो, सब दिन्छु म, सब दिन्छु म येशूलाई, सब दिन्छु म। हजारको नोट पनि पन्चिन्छ, 500को नोट पनि पन्चिन्छ, 50को नोट पनि भित्रै पन्चिन्छ, लास्टमा त सबैभन्दा सानो नोट है 1 रुपियाँ, सब दिन्छु म, होइन? अनि अब लाज लागेर यस्तो बनाउनु थाले। पहिला त भाडा थियो, खन्द्रा खन्द्रा बच्थ्यो यो होइन, अनि यो त बच्छ नि, यहाँ त तिनमा त बच्छ, यहाँ पनि बचिहाल्छ यो, अनि यहाँ त झन् बच्छ, यहाँ त झन् बच्छ। अनि लाज लागेर त अब यस्तो टोक्री निकाल्नु थाल्छ, यहाँ त बच्दैन नि, यसरी खसाए पनि यहाँ झन् बच्छ, कति मजाले यस्तो खालको त झन् लाजो मात्रै बनाउँछ, यो खालको त नबनाउँछ, प्यारो लाजो मात्रै बनाउँछ। अनि त्यही भएर सिस्टम अहिले मोडिफाई हुँदै हुँदै गएर अहिले जानेको मान्छेले बुद्धि चाहिँ पुर्याएकै हो क्या, मान्नुपर्छ, परमेश्वरले बुद्धि दिएकै हो है। अनि it's okay, त्यो पनि ठिकै छ, हामीले 1 रुपियाँ दिउँ कि 5 रुपियाँ दिउँ कि 10 रुपियाँ दिउँ, कोही बात छैन त्यसमा, कोही बात छैन त्यसमा, कुनै ठुलो कुनै समस्या छैन यसमा। र कुनै हामीले अपराध गरेको छैनौँ, कुनै पाप गरेको छैनौँ, it's okay छ, ठिक छ। तर हामी हप्ताभरिमा एक दिन प्रभुलाई भेट्न आउँछौँ। आमा हेर्ने भनेको थाहा छ होला नि तपाईँलाई, आमा हेर्ने दिन, बाबु हेर्ने दिन, आमा हेर्ने दिन, संसारका मान्छेले गर्छन् नि त्यस्तो प्रथा होइन। अनि आमा हेर्नु जाँदा बाबु हेर्नु जाँदा त्यो रित्या जान्छ त, जाँदैन नि है, केही न कुछ त कसैले लगेर जान्छ नि होइन, आफ्नो बाबुलाई भेट्न आमालाई भेट्न। त्यस्तै हाम्रो त झन् परमेश्वर जो चाहिँ पिता हुनुहुन्छ, सर्वस्व पिता हुनुहुन्छ, सर्वोच्चमा बस्नुहुने, विराजमान हुनुहुने, उहाँले त अनन्त जीवन मात्रै दिनु भएन, पाप क्षमा मात्रै दिनु भएन, आज मरेपछि स्वर्गको राज्य पनि दिनुभयो। त्यस्तो परमेश्वरलाई झन् भेट्न जाँदैछौँ अनि सब थोक दिन्छौँ भनेर हामी एक ढोका लिएर आउँदैछौँ भनेपछि हामी कति निज रहेछौँ है, कति निज रहेछौँ। अनि तर यो चाहिँ नजानेको कारण हो होइन, यो नजानेको कारण हो। किनभने होशे 4:6 भन्छ, मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ। आज ज्ञानको कमीले भएको कारणले गर्दाखेरि हामी नष्ट भइराखेको छौँ है। अनि त्यही भएर हामीले सिक्न पर्ने जरुरी आज कुरा चाहिँ के छ भने मण्डलीभित्र हतार हतार हप्तामा बल्ल बल्ल आउँछौँ अनि कोष अध्यक्षलाई हुन्छ कि पास्टर बाबुलाई हुन्छ कि पास्टर आमालाई भेटेर हतार हतार हुन्छ कि यता आउनु, यता आउनु, यो 5 रुपियाँ चान्चुन बनाइदिनुहोस् न। 5 रुपियाँको नोट चान्चुन बनाएर ढुट्टो। अहिलेको जमानामा 5 रुपियाँ जसले पनि दिन सक्छ है, तर पनि 5 रुपियाँ साटेर साटेर ढुट्टो ढुट्टो। 1 रुपियाँको नोटले कहिले छोडेन हामीले, एकको कुइन्सले हामीलाई ढक्काले कहिले छोडेन। हामी त नि यस्तो छौँ कि अध्यक्ष बा, ट्रेजर कोषाध्यक्षज्यू, हामी त परिवार ठुलो छौँ कि अब हप्तामा बल्ल बल्ल आएको छौँ, एक एक रुपियाँ त चढाएर जाउँ न यीशुको नाउँ परमेश्वरको नाउँ भनेर होइन। अनि एक एक रुपियाँ पनि चढाएर जानुपर्छ हामीले है, हामी जानुपर्छ भन्दै हतार हतार कोषाध्यक्षलाई पैसा साट्न लाउँछौँ। बल्ल बल्ल एक हप्तामा सातौँ दिनमा विश्राम गर्न आउँछौँ, 6 दिनसम्म काम गरेर सातौँ दिन विश्राम गर्न आउँछौँ। त्यही पनि परमेश्वरले भेट्न आउँदा 1 रुपियाँको क्विन्स ढक्का। तर किन हामीले यस्तो गरेको रहेछौँ भन्दाखेरि हामीले नबुझेर नजानेर गरेको रहेछौँ। प्रिय मित्रहरू, आज तपाईँलाई म सफासँग भन्नेछु, तपाईँहरू बुझ्नुहोस्, ध्यान दिएर बुझ्नुहोस्। भेटी भनेको के हो भनेर नबुझेको कारण हामीले त्यसरी दिइराखेका हौँ कि यसमा चाहिँ कुनै विश्वासीको गल्ती होइन, कुनै पास्टर धर्मगुरुको पनि गल्ती होइन, तर हामीले नजानेको कारण चाहिँ हामी भ्रममा परेका रहेछौँ है। आज तपाईँलाई स्पष्ट भन्छु भेटी चाहिँ के हो भनेर। भेटी भनेको के हो सुन्नुहोस् है ध्यान दिएर। भेटी भनेको के हो ध्यान दिएर सुन्नुहोस्, तपाईँहरू नोट पनि गर्दै जानुहोस्। अब म भेटी भनेको के हो भनेर तपाईँलाई भन्न चाहन्छु। भेटी भनेको चाहिँ हाम्रो सुरक्षा हो। हालेलुया। भेटी भनेको चाहिँ हाम्रो सुरक्षा हो। अनि यो भेटीले चाहिँ हाम्रो जीवनलाई सुरक्षा गर्दछ, आत्मालाई प्रोटेक्सन गर्दछ, हाम्रो आत्मालाई सुरक्षा गर्दछ, हाम्रो शरीरलाई सुरक्षा गर्दछ है। हामी चढ्ने गाडी इन्जिनहरूमा पनि, हामी कुनै एक्सिडेन्ट भइगयौँ भने पनि हाम्रो जीवनमा यसले चाहिँ हामीलाई सुरक्षा दिन्छ। कुनै जान पहिचान तपाईँ चढ्नु, जान पहिचान भएन, तपाईँलाई थाहा भएन, तर त्यो गाडी चढ्नुभयो भने तपाईँलाई आत्माले सङ्केत गर्छ, तिमी चढ्ने गाडी ठिक छैन आज, तिमी उत्रिहाल। अनि यो पहिचान पवित्र आत्माले तपाईँलाई दिनुहुन्छ। अनि यो चाहिँ सुरक्षा हो, प्रोटेक्सन है। अनि ओफरिङ्सले चाहिँ सुरक्षा दिन्छ। हालेलुया। अनि भेटी भनेको चाहिँ हाम्रो सुरक्षा हो। अनि भेटीको फाइदा म तपाईँलाई तीनवटा कुरा भन्छु। अघि तपाईँले यति लामो पढेर हाम्रो सरले सुनाउनु, ब्रदरले सुनाउनु भयो, तर म तपाईँलाई भन्न चाहन्छु तीनवटा फाइदा छ यसमा। भेटीको फाइदा, तीनवटा फाइदा म तपाईँलाई भन्न गइरहेको छु। नम्बर 1 को फाइदा, तिमीहरूमा केही विपत्ति आइन लाग्नको निम्ति भनेको छ। नम्बर 1 मा केही विपत्ति आइन लाग्नको निम्ति भनेको मतलब विपत्तिको म तपाईँलाई अलिकति विवरण म दिनै मन पर्यो। विवरण कस्तो खालको छ भने यो प्रकारको छ विवरण। फर इक्जाम्पल, उदाहरणको लागि तपाईँ चढ्ने गाडी अचानक दुर्घटना भयो र त्यो गाडी ठोकिएर, तपाईँको गाडी ठोकिएर एक्सिडेन्ट भयो, लड्यो, अनि त्यसमा तपाईँको टाउको ठक्कर भयो, त्यसमा तपाईँ पनि त्यसमा पर्नुभयो, घटनामा पर्नुभयो, तपाईँको ठुलो एक्सिडेन्ट भएर तपाईँको चोट लाग्न सक्छ, तपाईँको मृत्यु हुन सक्छ। तपाईँहरू मध्येमा कोही व्यक्ति के भन्छ स्पोर्ट डेथ हुन सक्छ है, तुरुन्तै तत्कालै मर्न सक्छ। यो एउटा विपत्ति हो। नम्बर 2, तपाईँको परिवारमा नसोचेको बेलामा कसैलाई यस्तो रोग लाग्छ, कहिले निको नहुने, कति पैसाले नपुग्ने त्यो रोग लाग्छ, त्यो हो विपत्ति। अनि तपाईँले प्रभुलाई एक एक रुपियाँमा ठगिराख्नु भएको छ नि, तपाईँ र मैले प्रभुलाई एक एक रुपियाँमा ठगिराखेको छौँ नि, तर हामीले प्रभुलाई कन्जुस प्रकारले दिएको पैसा चाहिँ एक दिन कन्जुस प्रकारले प्रभुलाई दिन्छौँ, एक रुपियाँमा टारिराखेका छौँ प्रभुलाई, तर हामी ब्याङ्क चाहिँ ब्यालेन्स गर्छौँ, पुरै ब्यालेन्स गर्छौँ, लाखौँ लाखौँ ब्यालेन्स गर्छौँ, तर प्रभुलाई चाहिँ एक रुपियाँ टार्छौँ। हरेक हप्ता आउँछौँ, एक रुपियाँ टारेर जान्छौँ, तर एक दिन त्यो पैसा हाम्रो ब्याङ्कमा ब्यालेन्स गरेको पैसा यसरी सकिन्छ कि कहिले नलागेको रोग लाग्छ। त्यो पैसा कहीँ जाँदा पनि ट्रिटमेन्टै नहुने खालको रोग लाग्छ। त्यो पैसै सक्दाखेरि पनि, त्यो पैसै हामीले ब्याङ्कमा ब्यालेन्स गरेर राखेको पैसा सक्दा पनि हामी निको नहुने खालको त्यस्तो खालको रोग लाग्छ। यस्तो घटना धेरै ठाउँमा भएको छ प्रियजनहरू। अनि त्यही भएर यो चाहिँ एउटा विपत्ति हो। यो विपत्तिलाई रोक्नको लागि चाहिँ हामीले भेटी चढाउँछौँ। अर्को विपत्ति, तपाईँको घरमा अचानक आगो लाग्छ, सबै नै खत्तम हुन्छ, स्वाहा हुन्छ, केही रहँदैन। तपाईँको कमाएको धन दौलत, चामल, रासिन, तेल केही पनि रहँदैन। सहित कतिजना त आफू पनि डढी जान्छौँ होला, भाग्न मात्रै फुर्सद हुन्छ होला, तर कतिजना डढी पनि जान्छौँ होला। अनि यो पनि विपत्ति हो। चौथो नम्बर विपत्ति, तपाईँले नसोचेको बेलामा तपाईँको परिवार, अग्रजहरू, जो पनि पडोसीहरू हुनुहुन्छ, छिमेकीहरू, तपाईँले नसोचेको बेलामा तपाईँसँग झगडा गर्न आउला, निउ खोज्न आउला, कुट्ला, चोट लगाउला, ढुङ्गा हान्ला, टाउको फुटाइदेला। यो पनि एउटा विपत्ति हो। हेर्नुहोस्, मण्डलीभित्र फाटो हुन्छ, झगडा हुन्छ, मिल्दैन, अशान्ति हुन्छ, झगडाभित्र, के मण्डलीभित्र फाइटिङ हुन्छ, मण्डलीभित्र दुश्मन सुरु हुन्छ, मण्डली टुक्रेर जान्छ, भाँडेर जान्छ। यो पनि विपत्ति हो प्रियजनहरू। अनि यो विपत्तिलाई थाम्नको निम्ति चाहिँ हामीले परमेश्वरलाई पर्याप्त मात्रामा भेटी दिनुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ हाम्रो प्राणको उद्धारको निम्ति भनेको छ। प्राणको उद्धारको निम्ति भनेको चाहिँ हिजो हामी संसारमा हुँदा पनि हामी गरिबी अवस्थाको थियौँ, छैनमा थियौँ र छैनमै छौँ, अहिलेसम्म छैनमै मरिराखेको छौँ। प्रियजनहरू, हामी हिजोसम्म हामीसँग थिएन, एक कौडी पैसा थिएन, खानालाई हामीलाई धौधौदी थियो। आज ख्रिस्टमा आएर पनि हामी सम्पन्न छैनौँ। त्यति नै दुःख नै छ हामीलाई, त्यति नै दुःखले हामीलाई दुःखले साथ दिइराखेको छ भनेपछि मतलब यसको उद्धार भएको छैन। र हिजो संसारमा हुँदाखेरि हामी बिमारी अवस्थामा थियौँ, केही गर्दा कहीँ जाँदा निको हुँदैन थियौँ, तर ख्रिस्टमा आएर पनि आज पनि आइया अर्थमै छौँ। पास्टर बाबुले अघिल्लो दिनमा आएर प्रार्थना गरिदिनु भयो, तपाईँको टाउको दुख्यो भनेर टाउकोमा हात राखेर प्रार्थना गरिदिनु भयो, कुममा सरिगयो, फेरि कुममा दुख्छ, फेरि तेस्रोचोटि पास्टर बाबुले कुममा राखेर हात राखेर प्रार्थना गरिदिनुहुन्छ, टुइकेमा सरिजान्छ, फेरि ठुइकेमा सरिजान्छ, प्रार्थना गर्दा तल घुँडामा सरिजान्छ, अनि सर्दै सर्दै गएर लास्टमा गएर यता सर्दै सर्दै गएर चाहिँ टोटली प्यारालाइस, हल्लिनु नसक्ने। यस्तो धेरै रोगहरू मैले देखेको छु प्रियजनहरू, तपाईँले देख्नुभएको छ कि छैन? मैले चाहिँ अद्भुत यस्तो कामहरू र यस्तो घटनाहरू देखि पनि राखेको छु मैले संसारमा। यो चाहिँ किन यस्तो भएको त? दुःखको, गरिबको, बिमारको किन अन्त्येष्टि नभएको त? किन यस्तो भइराखेको छ भन्दाखेरि चाहिँ हामी भेटीमा चुकेको कारण, भेटी परमेश्वरलाई राम्रोसँग नदिएको कारणले रहेछ। म तपाईँलाई रियाक्सन बताउँदैछु है, रियाक्सन, यसको रियाक्सन र यसको नतिजा चाहिँ के हुन्छ भनेर म तपाईँलाई बताउँदैछु। हामीले तर अफसोस हामीले यो सोच्दैनौँ कि यसको कारणले भएको हो भनेर हामी यादै गर्दैनौँ, ख्यालै गर्दैनौँ। तर म तपाईँलाई अहिले भन्छु, स्पष्ट भन्छु, बाहिरबाट देखाएर देखाउने छु। र मेन जड चाहिँ भेटीको कारणले रहेछ। हामीलाई जीवनमा रोग ल्याउने, उतार चढाव ल्याउने, झगडा हुने, फाटो हुने, यो सबै व्यभिचार हुने, समस्या हुने, मण्डलीमा, घर परिवारमा मिलापै नहुने, अशान्ति अशान्ति, डिस्कस, दिनदिन बुढाबुढी मेलमिलापै छैन, फाइटिङ परिरहेछ, उनीहरू एकाअर्कामा उनीहरू औँला औँला गरेको गरेकै छ, आँखा तारा तारा गरेको गरेकै छ, उनीहरूमा कहिले शान्ति छैन परिवारमा। यस्तो परिवार छौँ हामी इसाईमा पनि। प्रियजनहरू, यो किन भएको? तर हामीले वास्ता गरेको छैनौँ। म तपाईँलाई आज इनफ्याक्ट कुरा भनेर जान्छु, विश्वास गर्नुहोस् या नगर्नुहोस्, तर मैले 390वटा मण्डलीमा यो कुरा सिकाइसकेको छु। र 300वटा मण्डलीमा यो कुरा सिकाउँदाखेरि धेरै मण्डलीहरू एक्सचेन्ज भएको छ, परिवर्तन भएको छ। अहिले ट्रिपल गुणा आशिष भएको छ। आमेन। अनि यही आशिष बनाउनको निम्ति परमेश्वरले मलाई फेरि यस ठाउँमा पठाउनु भयो। आमेन। तपाईँहरू फ्री will Baptist चर्चको मण्डलीका विश्वासीहरू पनि त्यही परमेश्वरको जन हुनुहुन्छ। परमेश्वरले तपाईँलाई अरूलाई माया गर्ने परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। त्यस कारणले परमेश्वरले मलाई आफ्नो नलायक दास सेवकलाई पठाउनु भएको छ यहाँ। आमेन। अनि परमेश्वरले चाहिँ परमेश्वरको सेवा चाहिँ विभिन्न प्रकारले हुन्छ प्रियजनहरू। आमेन। र तेस्रो कुरो, आफ्नो प्राणको प्रायश्चितको निम्ति भनेको छ। 15मा आफ्नो प्राणको प्रायश्चितको निम्ति भनेको छ। तपाईँ र मैले जुन दिन ख्रीष्ट येशूलाई ग्रहण गर्यौं त्यो दिन हाम्रो आत्माको क्षमा भइसकेको छ प्रियजनहरू। यो प्रायश्चित भनेको चाहिँ पापको क्षमा हो, अनि त्यो क्षमा भइसकेको छ। तर इभन हामी शरीरमा छौँ, अहिले संसारमै छौँ, हामी स्वर्ग गइसकेको छौँ न, हामी यीशुको साथमै छौँ न। अहिले हामी स्टिल संसारमा छौँ। We are still on the world. हामी यो संसारमाथि छौँ, अहिलेसम्म संसारमै छौँ, संसारमा अल्झिराखेको छौँ। हाम्रो बोल्ने शैलीहरू, हाम्रो हेर्ने शैलीहरू, सोच्ने विचारहरू, हरेक सोचाइमा, बोल्नेमा, हरेक कुरामा मान्छेलाई दाग लगाउने काम बनाउँदैछौँ हामी। अनि यो पनि पाप भन्दो रहेछ। अनि हाम्रो शरीरमा जति मानिसलाई डाउन गर्छौँ, जति मानिसहरूलाई हामीले नराम्रो नजरले हेर्छौँ, नराम्रो प्रकारले मानिसलाई अपोजिङ गर्छौँ, विरोध गर्छौँ, गिल्ला गर्छौँ भने यो पनि पाप रहेछ प्रियजनहरू।
हामी हरेक पटक चुक्दछौँ प्रियजनहरू। बाइबलले यो पनि भन्दछ, कतिजनाको भनाइ चाहिँ यो छ, हामी ख्रीष्ट येशूको अनुग्रहले पापी छौँ न, अब हामी त शुद्ध भइसक्यौँ, अब हामी कहिले पनि पाप गर्दैनौँ भनेर कतिजनाले सिकाउँछन् मण्डलीमा। तर that's रङ, त्यो चाहिँ गल्ती हो। बाइबलले पहिलो यूहन्ना 1 अध्यायको 8 भन्छ, यदि हामीमा पाप छैन भने भन्छौँ भने हामी आफूलाई धोका दिन्छौँ। यदि हामीमा पाप छैन भन्छौँ भने हामी आफूलाई धोका दिन्छौँ र परमेश्वरको वचन हामीमा रहँदैन। पहिलो यूहन्ना 1 अध्यायको 10 भन्छ, यदि हामीले पापै गरेको छैन भन्छौँ भने हामी परमेश्वरलाई झुटा तुल्याउँछौँ र उहाँको सत्य हामीमा हुँदै हुँदैन। त्यसकारण पाप गरेको छैन भनेर भन्न हामी सक्दैनौँ, किनभने हर कुरामा हामीले गल्ती गरेका छौँ। बाई the mistake spoken, हाम्रो बोलीद्वाराबाट, हाम्रो सोचाइद्वाराबाट, गालीद्वाराबाट, निन्दा घृणाबाट, अर्काको विरोध गरेबाट, चोरी, हत्या, हिंसा, झुट इत्यादि कुराबाट हामी पापमा चुकिराखेका छौँ प्रियजनहरू। त्यसकारणले हामी पाप गरेको छौँ भन्न सक्दैनौँ। हो, हामीले शरीरमा जति पाप गर्दै गएको छौँ त्यति प्राणको पनि प्रायश्चित हुन जरुरी छ। आत्माको क्षमा पाएर मात्र हुँदैन प्रियजनहरू, तर हामीले शरीरको पनि प्राणको पनि क्षमा पाउनु जरुरी छ। हो, त्यसको लागिले चाहिँ हामीले भेटी छुटाउनु पर्छ। यो तीनवटा फाइदा। अनि तपाईँले भेटी छुटाउँदा तपाईँले यो सोच्नुहोस्, अब तपाईँले यदि भेटी के हो भनेर बुझ्नुभयो भने अब तपाईँको हृदय तयारी हुनेछ, तपाईँको हृदय तयारी हुनेछ। अनि त्यो तयारी मनलाई चाहिँ बाइबलले भन्छ भेटी। त्यो तयारी मन नै भेटी हो। यदि तपाईँको तयारी मन छ भने तपाईँले प्रभुलाई पाँचौं हजार दिँदा पनि, पाँचको ठाउँमा अब पाँचौं हजार दिँदा पनि तपाईँलाई दिल दुख्दैन, चित्त दुख्दैन। तर तपाईँको हृदय तयारी छैन भने 5 रुपियाँ दिँदा पनि हामीलाई दिल दुख्छ। कमाउनेले कति गाह्रो हुन्छ हो। बाइबलमा भन्छ, पास्टरले भन्छ, भेटी ल्याऊ, भेटी ल्याऊ, दशांश ल्याऊ ल्याऊ भने मन दुख्छ मात्रै। तर यदि हाम्रो मन तयारी छ भने अब 5को ठाउँमा हामीलाई 5,500 रुपियाँ हाल्छौँ। अब 5 रुपियाँको ठाउँमा 500 रुपियाँ हाल्छौँ, 5 रुपियाँको ठाउँमा अब 5,000 हाल्छौँ, 5 रुपियाँको ठाउँमा अब 5 लाख पनि हाल्छौँ, 5 रुपियाँको ठाउँमा अब 5 करोड पनि हाल्छौँ। भेटी चाहिँ unlimited, there is no limited, unlimited. भेटी चाहिँ अनलिमिटेड हो, असीमित छ, सीमा छैन, त्यसको सीमा समाप्ति नै छैन। गाडी कुदाउँदाको सीमा समाप्ति छ, मान्छे कुद्दाको सीमा समाप्ति छ, तर भेटीको समाप्ति भन्ने छैन। There is no conclusion, त्यहाँ कुनै अन्त्येष्टि छैन भेटीको। तर दशांशको छ, हेर्नुहोस् फेरि दशांशको अन्त्येष्टि छ, जो चाहिँ हाम्रो कति कति हाम्रो पडोसी हाम्रो विश्वासीहरू हुनुहुन्छ, म नाम लिन्न, तपाईँलाई थाहा छ होला, म नाम लिन्न, मण्डलीभित्र आएर त्यस्तो कुरा गर्नु राम्रो उचित हुँदैन। तर हाम्रो पडोसीहरू कतिजना छन् हाम्रो विश्वासी यसैभित्रै नै, हामी पार्टी पार्टी छौँ। उनीहरूले चाहिँ के भन्छ भने हामी दशांश मात्र होइन, 15 अंश, 20 अंश, 25 अंश पनि दिन्छौँ हामी भनेर उठिन्छ उनीहरू। भनेपछि कुरा बुझ्नुहोस्, परमेश्वरभन्दा कति जान्ने रहेछन् तिनीहरू, परमेश्वरभन्दा बाठो, परमेश्वरभन्दा जान्ने। अनि परमेश्वरभन्दा जान्ने भएपछि परमेश्वरले चाहिँ के गर्नुहुन्छ भने नि, लुसिफरलाई जसरी म मेरो सिंहासन माथि उक्लिने, म माथि उकाल्छु, मेरो सिंहासन म माथि बनाउँछु, परमेश्वर घरभन्दा म माथि बनाउँछु, म परमेश्वर जत्तिकै हुनेछु, 5 पटक म म भनेर घमण्ड गरेको थियो होइन लुसिफरले पनि, जो चाहिँ परमेश्वरको आराधक थियो। यो चाहिँ तपाईँले यशायाको लगभग 12 अध्यायको सहित 14 अध्याय होला सहित 14 अध्यायको 12 देखि 15 सम्म पाउनुहुन्छ। अनि त्यसलाई चाहिँ पृथ्वी त्यसको एक तिहाई स्वर्गदूत पनि त्यसको साथसाथै खसाइएको छ। अनि प्रकाशको 9:12 आएर चाहिँ त्यो अजिङ्गर जस्तो सिंहलाई चाहिँ तल खसाइएको छ, दुनियाँलाई ठग्ने चाहिँ त्यहाँ खसाइएको छ। आज त्यही व्यक्तिले चाहिँ आएर हामीभित्र पनि बास गरेर चाहिँ ठग्ने बनाउँछ, मान्छे ठग्ने बनाउँछ, परमेश्वरलाई ठग्ने बनाउँछ होइन। यति दुध लाउनु पर्नेमा यति पानी हालिदिन्छ, ठग्ने भयो नि त होइन, ठग्ने भयो नि। यस्तो व्यापारमा धन्धुकारी बनाइदिन्छ, त्यसले ठग्ने बनाइदिन्छ, त्यसको नामै ठग्ने हो, ठग्ने पनि हो, ठोक्ने पनि त्यो ठोक्छ त्यसले। त्यस कारणले यस्तो संसारमा हामी बसेको छौँ, यस्तो धराप संसारमा बसेको छौँ कि विल्सन विक्रमले भने चाहिँ 1914को वारमा तक्न बेला पाएको भने जस्तो त्यस्तै नै भएको छ।
हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ नि? त्यस कारणले भेटी भनेको चाहिँ हाम्रो सुरक्षा हो। अब भन्नुहोस् त, यो भेटीलाई कति मानिसले दुर्सदुपयोग गरेको छन्? दशांश र भेटी एकै ठाउँमा हाल्छन्, अनि त्यहीँबाट सुसमाचार, अनि त्यहीँबाट मिसनरीलाई पनि, अनि त्यहीँबाट कुम्लो कटेर बोकेर ल सुसमाचार प्रचार गर्नु जाऊ, भेटी उठेर भनेर त्यहाँबाट जाने, अनि त्यहीँबाट खान्ते पिन्ते क्रिसमस चाडपर्व त्यहीँबाट मनाउने, अनि त्यही भेटीबाट बाइबल कलेज पठाउने, त्यही भेटीबाट वक्तालाई दिने, त्यही भेटीबाट पास्टरलाई दिने, त्यही भेटीबाट अरूलाई दिने। रङ हो यो। किन? भेटी भनेको हाम्रो सुरक्षा हो। जब तपाईँले त्यो भेटीबाट लिने बित्तिकै तपाईँ असुरक्षित हुनुभयो, किनभने तपाईँले दिनुभयो अब सुसमाचारमा, अब तपाईँ त्यहाँबाट वक्तालाई दिनुहुन्छ, अब तपाईँ त्यहाँबाट बाइबल कलेज जानुहुन्छ भने तपाईँले दिएको पैसा तपाईँले फिर्ता लानुहुन्छ भने असुरक्षित जग्गामा हुनुहुन्छ। अनि कतिजनाले चाहिँ के गर्छन् भने, कतिवटा मण्डली मैले पहाडको मण्डलीमा देखेको, दसौँवटा भेटी चाहिँ गुटुमुटु पारेर चाहिँ अनि कसलाई के के समस्या पर्छ, अनि गरिबहरूलाई अब त्यही त सापटी माग्नु आउँदो रहेछ, बिमारी भएपछि ल बिमार भयो लाना यसो बिमार कति भेटी उठेको छ, यसो नपारको लाइनमा हालिदिन्छ भनेर दिँदो रहेछ कि। अनि छैन नि त्यो बिमार त के निको हुनु, अब त्यो भेटीबाट लाने बित्तिकै त्यसले उपचार गर्छु भन्ने बित्तिकै झन् पो बिमार थपिन्छ त, किनभने त्योबाट निको हुँदैन, किनभने भेटी त हाम्रो सुरक्षा हो। जब सुरक्षालाई छुने बित्तिकै हामी असुरक्षित जग्गामा जान्छौँ। ल भन्नुहोस् त, भेटीलाई छुनु अब राम्रो हुन्छ कि हुँदैन? भेटीले त्यसलाई दुर्सदुपयोग गर्न मिल्छ कि मिल्दैन? कहीँ पनि गर्नु हुँदैन। न त यो भेटी, यो हृदय भेटीको विषयमा भने भेटी धेरै प्रकारको हुन्छ। मैले अघि भने तपाईँलाई भेटी धेरै प्रकारको हुन्छ। र यो जुन चाहिँ हप्तामा दिने भेटी, चाहे सन्डे स्कुलको भेटी होस्, चाहे यहाँनिर हामी दिदीबहिनी दाजुभाइले दिने भेटी होस्, यो हरेक हप्तामा दिने भेटीको विषयमा कुरा गरेको मैले। यो भेटी चाहिँ हामीले सिर्फ मण्डलीको निर्माणको निम्ति, मण्डलीको सरसामानको निम्ति, जस्तो साउन्ड सामान किन्न सक्नुहुन्छ, पुलपिट किन्न सक्नुहुन्छ, बाजागाजा किन्न सक्नुहुन्छ, कार्पेट किन्न सक्नुहुन्छ, भवन किन्न सक्नुहुन्छ, जग्गा जमिन किन्न सक्नुहुन्छ। तर यो भेटी न त पास्टरको, न विश्वासीको, न कसैले बिमार पर्दा सहयोग गर्ने पैसा होइन। यो चाहिँ भेटी हाम्रो सुरक्षा हो। यो सुरक्षा चाहिँ ठिक ठाउँमा प्रयोग भयो भने मात्रै अनि विश्वासीले सुरक्षा पाउँछ, अनि धर्मगुरुहरूले पनि सुरक्षा पाउँछ। तर यसको दुरुपयोग भइराखेको छ मण्डलीहरूमा। अहिले तपाईँलाई म भन्न गइरहेको छु, दोस्रो राजा 12 अध्यायको 11-12 लेखेको छ। त्यहाँ चाहिँ सिकर्मीहरूलाई, डकर्मीहरूलाई अनि ढुङ्गा कटाउनेले ज्याला दिन्थे भनेको छ त्यो भेटीबाट चाहिँ है। अनि योआस भन्ने राजाले चाहिँ त्यहाँनिर लेखिराख्नुहोस्, दोस्रो राजा 12 अध्यायको 11-12 पदमा तपाईँले पाउनुहुन्छ। त्यहाँ तीनवटा कुरा पाउनुहुन्छ। यो भेटीलाई चाहिँ तीनवटा जग्गामा प्रयोग गरेको पाइन्छ। एउटा नम्बर मण्डलीको निर्माणको निम्ति प्रयोग गरेको पाइन्छ। दोस्रो नम्बर चाहिँ मण्डली मर्मतको निम्ति प्रयोग गरेको पाइन्छ। जस्तो मण्डली बनाएर कोही कोही भत्किन्छ नि त, झ्यालहरू खिड्कीहरू भत्किन्छ, त्यो फेरि फेरि रिपेयरिङ गरेको कुरा पाउँछ, मर्मत गरेको कुरा पाउँछौँ। र तेस्रो कुरो चाहिँ अब मण्डली छर्लङ्गै बनाएर त भएन, हङ्गै मात्रै भयो होइन र। अब त्यो मण्डली हङ्गै बनाएर त त्यहाँ त भएन, बस्ने जग्गा पनि चाहियो, पुलपिट पनि चाहियो, बाजा गाजा पनि चाहियो, यहाँ बसेर ताली बजाउनु पर्यो, गिटार बजाउनु पर्यो, बाजा चाहियो नि त, खोप यसो हल मात्रै बनाएर त त्यहाँ त भएन। अनि सरसामान पनि किन्नु पर्यो, के के चाहिन्छ त्यहाँ, पर्दा चाहिएला, अनि कुर्सी चाहिएला, होइन, बेन्ची चाहिएला, पुलपिट चाहिएला, बाजागाजा चाहिएला इत्यादि सरसामान। त्यो सरसामान तेस्रो नम्बर चाहिँ सरसामानको निम्ति प्रयोग गरेको कुरा पाइन्छ है भेटीलाई चाहिँ। अनि यो भेटीलाई चाहिँ त्यसरी प्रयोग गर्यो भनेदेखि चाहिँ अनि परमेश्वर चाहिँ अति खुसी हुनुहुँदो रहेछ। अनि हागैको 1 अध्यायको 7 र 8 भन्छ, लेखिराख्नुहोस्, हागैको 1 अध्यायको 7 र 8 भन्छ, सेनाको परमप्रभु भन्नुहुन्छ, तिमीहरूको आफ्नो आफ्नो चालको विचार गर, डाँडा डाँडा हुँदै उक्लेर काठपात ल्याऊ र मेरो भवन बनाऊ, र म त्यसमा खुसी हुनेछु र मेरो महिमा हुनेछ भनिकन परमप्रभु भन्नुहुन्छ। ताली लगाइदिनुहोस् मन परेन। अनि बाइबलले भन्छ हामीलाई परमेश्वरले खुसी पर्ने काममा, परमेश्वरलाई खुसी हुने काममा चाहिँ प्रयोग गर्नुपर्छ, अनि मात्र हामीले सुरक्षा पाउँछौँ है। अनि तर अब यो भेटीले चाहिँ मण्डली निर्माण गर्ने भनेको छ, मण्डली मर्मत गर्ने भनेको छ, यो भेटीले चाहिँ मर्मत मण्डलीको सरसामान जोड्ने भनेर भनेको छ। तर अब अहिलेको विश्वासीले हामीले भेटी तर्फबाट बनाउने निर्माण गर्ने भनेर भन्छौँ, तर मण्डली भवन बनाउने भन्छौँ, तर हामीले यो 5 रुपियाँ दरबाट भवन बनाउन सक्छौँ। अब हेर्नुहोस् न, दशांशको नोट, दशांशमा तपाईँले हजारौँको नोट पनि देख्नुहुन्छ, 20,000को नोट पनि देख्नुहुन्छ, त्यहाँनिर बीसौँ हजार पनि त्यहाँ आउँछ, 500को नोट पनि देखिन्छ, 1000को नोट कति देखिन्छ देखिन्छ, तर भेटीमा कुनै दिन भेटीमा हेर्नुहोस् कि 500को नोट 1000को नोट देखिँदैन पो। साह्रो साह्रो, त्यति साह्रो पो त, त्यति साह्रो पो त धोका गरेको छ त त्यहाँ। 500को नोटमा म ठुल्ठुलो मण्डलीमा देख्छु कि ज्ञानेश्वर मण्डलीमा जाँदाखेरि मैले कहिले देखिनँ त्यो 500को नोटहरू हालेको, 1000को नोटहरू भेटीमा हालेको देखिनँ। 10,000 देख्छु, त्यस्तो दसौँ हजार बीसौँ हजार छ, तर भेटीमा देख्दिनँ। यो हाम्रो कमजोरी छ। अनि भेटीले अब मण्डली बनाउने भनेको छ, 5 रुपियाँदेखि छँदै छैन। कसरी बनाउने, कहिले बनाउने भवन? अब त्यो 5 रुपियाँ, त्यो 5 रुपियाँ त्यो 10 वर्षमा थुपार्दा पनि त्यो भवन बन्दैन। 10 वर्षमा त्यो 5-5 जोडेर राख्दाखेरि पनि अब झन् त्यो जग्गाको भाउ बढेर गइसकेको हुन्छ। अनि कहिले बनाउने भवन? ल भन्नुहोस् त, कहिले बनाउने भवन? हामी अर्काको आशा गरेर बसिराखेको छौँ। हाम्रो त संस्था हो, त्यो फ्री will Baptist चर्चले बनाइहाल्छ भनेर आशावादी भएर बसेका छौँ। बाहिर देशको मान्छेले हामीलाई सहयोग गरिहाल्छ भनेर आशावादी भएर बसेका छौँ। तर इच एभ्री वान चर्चेस चाहिँ के हुनुपर्छ भने प्रत्येक चर्च चाहिँ मण्डली चाहिँ मण्डलीले निर्माण गर्नुपर्छ। त्यो चाहिँ बिब्लिकल नलेज हो, त्यो चाहिँ बिब्लिकल सिद्धान्त हो। त्यो चाहिँ बाइबली सिद्धान्त चाहिँ मण्डली हरेकले, मण्डलीले हरेक मण्डली, हरेक मण्डलीले पास्टर पालिनुपर्छ मण्डलीकै थोकबाट, र मण्डली बनिनुपर्छ मण्डलीकै थोकबाट, मण्डलीकै पैसाबाट मण्डली भवन तयार हुनुपर्छ। त्यो चाहिँ बाइबलीय सिद्धान्त हो। यस्तो प्रकारले आशावादी भयो भने हाम्रो मण्डली मोकिएर जान्छ। अनि त्यो अर्काको आशा गर्दा गर्दा 20,000मा पर्ने, 20,000मा पाइन्थ्यो भने आजभन्दा 10 वर्ष अगाडि 20,000मा पाइन्थ्यो भने अब त्यो 20 करोडमा पनि पाइँदैन। त्यस्तो समस्याले घेरेर लान्छ। त्यही भएर हामीले चाहिँ आफ्नो मण्डलीबाट नै भवन किन्न सिक्नुपर्छ अनि भवन निर्माण गर्न सिक्नुपर्छ। संस्थाको आडमा होइन, मान्छेको आडमा होइन, मान्छेको आशुवादी भएर होइन, तर हामी चाहिँ आफैमा भर परेर, परमेश्वरमा भर परेर हाम्रो मण्डलीलाई तयार गर्छौँ भने चाहिँ त्यो चाहिँ परमेश्वरलाई खुसी पार्ने काम गरिराखेका छौँ। यदि हामी अर्काको आशा गरेर बस्छौँ भने चाहिँ हामी चाहिँ संस्थालाई पो खुसी बनाउने काम गरिरहेका छौँ, मान्छेलाई पो खुसी पार्ने काम गरिरहेका छौँ। तर परमेश्वरले खुसी पार्ने काम गर्ने व्यक्तिले चाहिँ आफ्नो मुठी सक्तो खोल्छ अनि भवन छिटो निर्माण गर्न खोज्छ। जस्तो मैले तपाईँलाई हाग्गैको 1 अध्याय 8 भने, डाँडा डाँडा हुँदा उक्लेर काठपात ल्याएर मेरो भवन बनाऊ, त मैले त्यसमा खुसी हुनेछु र मेरो महिमा हुनेछ भनिकन परमप्रभु भन्नुहुन्छ। आमेन। परमेश्वरलाई खुसी पार्ने काम गरौँ, परमेश्वरको महिमा हुने काम गरौँ। परमेश्वरको महिमा कति बेला हुन्छ? जब परमेश्वरको भवन तयार गरिन्छ, त्यहाँ चाहिँ परमेश्वरको महिमा हुन्छ। आमेन। आज यो भवन नबनाएको भए हामी गीत कोरस गाउन सक्छ र? सक्दैनौँ। त्यही भएर परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। हामी चाहिँ भेटी के हो भनेर बुझ्नुपर्छ। भेटी भनेको चाहिँ हाम्रो सुरक्षा हो अनि भेटीलाई हामी छुनु हुँदैन। पावलले यसरी भन्छ, धेरै मण्डलीहरू के भन्छन् भने मण्डलीको पैसा लगेर सुसमाचार प्रचार गर्ने भन्छन्, तर त्यो गलत हो। तर पावलले यसरी भनेको छ, पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायमा हेर्नुहुन्छ भने 14, 15, 16, 17, 18 हेर्नुहुन्छ भने, त म सुसमाचार प्रचार गर्छु भने मलाई घमण्ड गर्नु कुनै फाइदा छैन। यदि म सुसमाचार प्रचार गर्छु भने मलाई घमण्ड गर्नु उचित छैन। त मैले सुसमाचार प्रचार गर्दाखेरि म राजी खुसीमा गर्छु भने मलाई इनाम पनि छ। यदि म गर्दिनँ भने त मेरो निम्ति उत्तरदायित्व पनि राखिएको छ। त म अब मेरो सुसमाचारको पूरा उपयोग गर्न नगर्नलाई के गर्नु त? म जुन सुसमाचार सुनाउँछु त्यो चाहिँ बिना मूल्यको तुल्याउन सकौँ भनेको छ। बिना मूल्यको सुसमाचार त पैसा हुँदा मण्डली पैसा हुँदा मात्रै पोको पारेर जाँदा मात्रै प्रचार गर्ने होइन कि, त्यो चाहिँ हामी त्यसै ख्रिस्टको ऋणी छौँ। पहिलो नम्बर त ख्रिस्ट येशूको रगतको ऋण त्यसै नै छौँ। त्यसकारण हामी त्यसै नै झोला बोकेर जान हामी बाध्य छौँ। पैसा बोकेर जाने त त्यो त हामी त साँच्चै नै त्यो त प्रभुको ऋणी भएनौँ, तर प्रभुको ऋणी त्यसै छौँ, हामी त्यसै नै जानुपर्छ। फेरि सित्तैमा जानुपर्छ, हाम्रो सुसमाचार सित्तैमा हुनुपर्छ, हरेकले सुसमाचार गरेको हुनुपर्छ। अनि त्यो चाहिँ हो हामीले प्रभुको ऋण चुकाएको। तर हामी चाहिँ यहाँ पैसा बोकेर थैलो बोकेर हिँड्छौँ भने हामी प्रभुको ऋण कहिले चुकाउने? प्रभुको ऋण त तिरिसकेको छौँ न, अब थैलोबाट बोकेर गयौँ त त्यो दोस्रो ऋण लाग्यो हामीलाई।
त्यस कारणले हामी प्रभुको ऋणी त्यसै पनि छौँ, रगतको ऋणी। अनि त्यसै कारणले सुसमाचार सुनाउन चाहिँ बिना मोलको नै जानुपर्छ, बिना मूल्य नै तुल्याउनुपर्छ। र त्यसो भयो भने चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। तर हामी रुपियाँ पैसा डल्लो पारेर गयौँ भने चाहिँ भरे एउटा आत्मा पनि नबाच्ला, पोको पार्दै जाउँला, मण्डलीमा भएको पैसा अलिअलि पैसा पनि सकेला, होइन पाठक? सकेला, अनि सकेपछि आत्मा पनि आउँदैन, अनि भरे त्यहाँनिर आत्मा पनि नआउनु, फेरि पैसा पनि ब्यालेन्स, पैसा पनि एम्टी भएपछि त अनि त्यहाँ त कति कति नराम्रो हुन्छ त, हेर्दाखेरि कति नराम्रो देख्छ त, होइन त? त्यहाँ त उजाड स्थान भयो, हेर्नुहोस् मण्डली त उजाड स्थान भयो। अब ब्यालेन्स पनि छैन, आत्मा पनि छैन। अब हेर्नुहोस् पोको पार्दै गयो, अब आउँछ भनेर आउँदा पनि आएन, पैसा पनि सबै सक्यो। अनि यो पैसाको आशामा यदि हजुरहरू सुसमाचार प्रचार गर्न जानुहुन्छ भने चाहिँ मण्डली रित्तो हुन्छ, रुखो हुन्छ। हामीले मण्डलीलाई कहिले रुखो बनाउनु हुँदैन। हालेलुया। अनि मण्डलीमा चाहिँ जहिले पनि परमेश्वरको प्राप्त धन रहन दिनुपर्छ, अनि मात्रै परमेश्वरले हामीलाई सो ब्लेसिङ, धेरै आशिष दिनुहुन्छ। आमेन। र यो मण्डलीको पैसा हामीले कुनै पनि हालतमा झुकेर पनि हामीले गलत ठाउँमा लाउनु हुँदैन र यसलाई सापटी लाने दिने काम गर्नु हुँदैन। यसबाट लग्यौँ भने हाम्रो जीवनमा समस्या उल्टै बढेर आउँछ। ल, दोस्रो नम्बरमा तपाईँलाई भन्न गइरहेको छु, तपाईँलाई पछि जिज्ञासा भए चाहिँ मजाले सिक्नुहोला, अब आज समय छैन। र दोस्रो कुरा चाहिँ दशांश भनेको के हो, दशांश किन दिनुपर्छ भन्ने विषयमा तपाईँलाई म संक्षिप्त भन्छु र यसलाई कहाँ प्रयोग गर्नुपर्छ भन्ने विषयमा म तपाईँलाई भन्न गइरहेको छु। मलाकी 3 अध्यायको 10 पदमा, जम्मै दशांश भण्डारमा ल्याऊ र मेरो घरमा भोजन रहोस्, यसरी मलाई जाँचेर हेर कि म स्वर्गको झ्यालहरू उघारेर अटाउने ठाउँ पनि नहुनेसम्म आशिष तिमीमाथि बसाउँछु वा बसाउँदिन, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। मलाकी 3:10। त्यस कारणले यो दशांश चाहिँ हाम्रो आयस्रोत हो प्रियजनहरू। जब तपाईँले दशांश दिनुहुन्छ नि, दशांश दिनुभयो भने तपाईँको आयस्रोतको ढोकाहरू खोलिन्छ, तपाईँको आउने बाटो खोलिन्छ है। तपाईँले दिनुहुन्न, तपाईँको आउने बाटो रोकिन्छ प्रियजनहरू। तर तपाईँले दिनुहुन्छ भने नसोचेको ठाउँबाट पनि तपाईँलाई पैसा आउन थाल्छ। तपाईँलाई कोही मान्छेले दया गरेर पनि दिन्छन् है, तपाईँलाई दया गरेर दिन्छन्, कसैले खर्च पात दिन्छन् हो। तपाईँले गरेको काममा गरेको मेहनतबाट पनि, तपाईँको परिश्रमबाट पनि आउँछ। त्यस कारणले दशांश चाहिँ हाम्रो आय स्रोत हो। दशांश चाहिँ 10% मात्रै हो। तपाईँ त्योभन्दा बढी दिनुहुन्छ भने तपाईँ परमेश्वरभन्दा जान्ने हुनुहुन्छ, अनि परमेश्वरभन्दा जान्ने भयो भने चाहिँ हाम्रो लागि स्वर्गमा ठाउँ छैन। त्यस कारणले भेटी तपाईँ जति पनि दिन सक्नुहुन्छ, तर दशांश चाहिँ लिमिट छ। दशांश चाहिँ 10% मात्रै हो, 10% प्रभुको हो। अनि 10% तपाईँले प्रभुलाई दिनुभयो भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँको ऐश्वर्यको बाटोहरू खोलिदिनुहुन्छ। नआउने बाटो पनि परमेश्वरले फेरि खोलेर तपाईँको लागि आउने बनाइदिनुहुन्छ। आमेन, हालेलुया। अनि अर्को कुरा, दशांशलाई चाहिँ कहाँ प्रयोग गर्ने भन्दाखेरि चाहिँ हामी उत्पत्तिको पुस्तक 14 अध्यायको 18, 19, 20 पद हामी हेर्नेछौँ। लेखिराख्नुहोस्। उत्पत्ति 14 अध्यायको 18, 19, 20 पदमा म तपाईँलाई अलिकति भन्न गइरहेको छु है त। उत्पत्ति 14 अध्यायको 18 देखि 20 सम्म, उत्पत्ति 14 अध्यायको 18 देखि 20 सम्म। तपाईँहरू मलाई यता हेर्नुहोस्, म फरर पढ्छु है त औ बाइबलबाट। सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहमलाई भेट गर्न आए, तिनी सर्वोच्च परमेश्वरको पुजारी थिए। 19मा अनि तिनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्ने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। अनि 20 पदमा सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तपाईँको शत्रुलाई तपाईँको हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले तिनलाई भनेको चाहिँ सालेमका राजा मल्कीसेदेकलाई, अनि अब्राहमले तिनलाई सबै कुराको दशांश दिए। आमेन। अनि यसबाट के बुझ्नुहुन्छ भन्दाखेरि दशांश, म तपाईँलाई प्रश्न गर्छु, के तपाईँहरू दशांश दिइराख्नु भएको छ? हो? हात उठाउनुहोस् त, कतिजना दशांश दिने हुनुहुन्छ? दशांश दिनेहरूले हात उठाउनुहोस्। दशांशले दिँदै हुनुहुन्छ? होइन, मैले भन्नु खोजेको थिएँ तपाईँले दशांश दिँदै हुनुहुन्छ कि छैन भन्नु खोजेको। दिँदै हुनुहुन्छ? ल, सबैजना हात उठाउँ। दिँदैछु भनेर चाहिँ, दिँदैछु भनेर हात उठाउँदा नलजाइकन। ओके, तर तपाईँले दशांश कसरी दिँदै हुनुहुन्छ? आदि?
कन्फ्युज भएर नखानु। त्यही भएर बराबर दिने छैन।
दशांश भनेको तपाईँलाई मैले अघि भनिसकेँ, दशांश भनेको 10% हो। तपाईँले 100 रुपियाँ कमाउनु, 10 रुपियाँ प्रभुको, 90 रुपियाँ तपाईँको। 1 लाख रुपियाँमा तपाईँलाई 10,000 छुटाउनु गाह्रो पर्छ है। तर 10को हजार त मै 10वटा हात्ती त कुदाउनु न पासा मात्रै कुदाउनु पर्छ होला, त्यही लुटी जान्छु है। अनि 1 लाख रुपियाँ 10,000 कुदाउनु मण्डलीमा कुदाउनु साह्रै गाह्रो पर्छ हामीलाई। तर 100को 10 दिन त प्रभुको निम्ति दिन्छु भनेर कति सजिलो लाग्छ हामीलाई। 100को 10 दिन कसले मजाले पनि लाग्छ, मजाले तिर्न सकिन्छ 100को 10। तर 1 लाखमा 10, आमामामामामा 10वटा हात्ती कुदाउनु, 5वटा चाहिँ लुकाउनु पर्ला, 5वटा त लानु पर्ला। अनि 10% भएन, दशांश भएन, त्यो कसरी दशांश दिनुहुन्छ? अनि 10,000 कमाउनु भयो, 1,000 प्रभुको, 9,000 मात्रै तपाईँहरूको। 500 रुपियाँ घरमा राखेर 500 रुपियाँ त लान्छु भन्नु भने त त्यो दशांश भएन नि, त्यो के पनि भएन, त्यो त लुटी गयौँ, त्यही लुटी गयौँ परमेश्वरलाई। त्यस कारणले तपाईँले फलफुल ल्याउँदाखेरि पनि व्यवस्था 14 अध्यायको 22-23 भनेको छ, तिमीहरूको हरेक सालको उब्जनीको फल पनि दशांश, अन्नको पनि दशांश छुटाउनु भनेको छ। हामी खेतमा यत्रो खेत लाउँछौँ है, 100 मुरी फल्दाखेरि 10 मुरी त प्रभुको हो नि त, तर यत्रो बिटा पुतली पो बनाएर ल्याउँछौँ हो मण्डलीमा। त्यो उहिले भगवान्लाई चढाएको जस्तो नि, देवी भगवान्लाई चढाएको जस्तो त्यसो गरेर तिम्रो पुतली बनाएर ल्याएर के गरेको अरे भन्दा प्रभुलाई चढाउनु ल्याएको अरे, प्रभु देवताहरू, प्रभु भगवान्हरू। अनि मकै फल्छ एक सालमा बल्ल बल्ल, कमसेकम एउटा बारीमा 100 घोगा त फलेर गाँठे, 100 घोगा भएको त फल्दाखेरि 10वटा घोगा त प्रभुले ल्याउन सक्छ नि। 10,000, 10,000, 10,000 के भन्छ, 10,000 घोगा फल्दा पनि चाचावटा दानाको जुत्ता बनाएर ल्याउँछ। किन के ल्याएको भन्दा त प्रभुलाई चढाउनु ल्याएको भएन। दशांश, दशांश सबैको थोक दशांश दिनुपर्छ भनेको छ है। आज तपाईँले येशू ख्रीष्टले भनेको कुरा याद गर्नुहुन्छ भने त सबै थोकको दशांश दिनु भनेको छ। जस्तो मत्ती 23:23 पुदिना, सुप, जिरा, पुदिना कत्रो हुन्छ, पुदिना सुप कत्रो हुन्छ, यत्रो हुन्छ, आँखाले देख्न नसक्ने, त्यस्तोको पनि दशांश दिनु भनेको छ। त्यो 100वटा भन्यो भने त यत्रो 100वटा त्यो गर्नु नसकेर त हामी त के गर्छौँ, दिनु नसकेर ल्याएर छुट्याएर दिन्छौँ हामी, अल्छी लाग्छ हामीलाई त्यो गर्नु। तर दशांश भनेको 10% चाहिँ प्रभुलाई दिएकै हुनुपर्छ। यो अन्नको हरेक सालमा उम्रिएको उब्जनीको दशांश दिने चाहिँ राम्रोसँग दिन सक्ने चाहिँ मैले एउटा मण्डली भेटाएँ, काठमाडौँको लुबु क्रिस्चियन मण्डली, नेपाली क्रिस्चियन मण्डलीमा। यति लामो हल छ कि पाठक जानुहोस् कि तपाईँ यो अब जस्तो मङ्सिरमा जानुहोस्, अब मङ्सिरमा धान थन्काउने बेलामा जानुहोस् है, त्यति बेला जानुभयो भने आधी त गोदाम, त्यो धानको गोदाम नै ढाकेको हुन्छ अनि सेवा गर्ने जग्गै हुँदैन आधी त। अनि के गरेको अरे भनेको त उब्जनीको दशांश दिएको अरे, राख्ने जग्गा हुँदैन, यो सबै पास्टरले खान्छ नि, कहाँ पास्टरले मात्रै खाने, यो सबै प्रभुको सेवकहरूले खाने नि भन्छ। छ्या मख गन मख भन्छ नेवारबाट दिइहाल्छ उनीहरूले, छुट्याऊ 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 छुट्याऊ। प्रभुको भन्छ। अनि सबै म त अचम्म लाग्यो है, पक्का सालबाट उब्जनी आएको उब्जनीको फलबाट दशांश दिने लुबु मण्डली, क्रिस्चियन मण्डली एक मण्डली देखेँ मैले। त्यस कारणले हामीले धानको पनि दिनुपर्छ, कोदोको पनि दिनुपर्छ, मकैको पनि दिनुपर्छ, तर चाम्रो बनाएर त्यो पुतली बनाएर ल्याएर चढाउने होइन, हाम्रो परमेश्वर भगवान होइन। र जुत्ता बनाएर ए नाङ्गेनी ए सेवारो भने हाम्रो लिम्बूले भन्छ सेवारो हो सेवारो हो, आङ्गा चाङ्ग्रो वारो म खाँदैछु है, म भगवान मेरो दुईटा घोगा देखाएर म खाँदैछु, मेरो गाँडमा पलास भनेर हामी चढाएर खान्छौँ। त्यस्तो खालको प्रभु हुनुहुन्न हाम्रो प्रभु गरिब पनि हुनुहुन्न। तर दशांश त दिनुपर्छ, तर सबै थोकको दशांश दिनुपर्छ। हामी यहाँ के भनेको छ, अहिले हामीले पढ्यौँ होइन लास्टमा उत्पत्ति 14 अध्यायको 20 पदमा आब्रामले चाहिँ सबै थोकको दशांश दियो भनेको छ। भन्नुहोस् त सबैजनाले भन्नुहोस्, सबै थोकको दशांश दिए। अनि आब्रामले चाहिँ के थोकको दियो अरे? सबै थोकको दियो। होइन, सबै थोकको दियो, एउटाको मात्र होइन, खर्सानीको मात्र होइन, कोपी फुलकोपीको मात्र, बन्दकोपीको मात्र होइन, सबैको दियो।
हालेलुया। सबैको दशांश दिनुपर्छ। दशांश दिँदाखेरि सबै थोकको दशांश दिनुपर्छ अनि त्यो दशांश चाहिँ करेक्ट हो। हालेलुया। अनि तपाईँहरू दशांश भेटी यहाँ हाल्नुहुन्छ है, के दशांश तपाईँले दिँदै हुनुहुँदो रहेछ? त्यसो भने के पुजारीले खानु पाउँदैछ तपाईँको दशांश? प्रश्न नम्बर 2, प्रश्न नम्बर 2, के पुजारीले खान पाउँदैछ तपाईँको दशांश? यहाँ त अब्राहमले सालेमको राजा मल्कीसेदेकलाई सबै थोकको दशांश दियो अनि सालेमको राजाले चाहिँ अब्राहमलाई आशिष दियो अनि अब्राहमले चाहिँ सबै थोकको दशांश कसलाई दियो? आशिष जसबाट पायो उसलाई नै सुम्पिँदैछ। त्यसकारणले एउटा हातले ताली बज्छ, हेर्नुहोस् त, लु बजाउनुहोस्, ताली कसरी बज्छ, ल बजाउनुहोस्, बज्छ। यहाँ बजाउनुको लागि के चाहियो? अर्को चाहियो होइन? झ्याम झ्याम झ्याम, दुईटा हात मिलाएपछि ताली पड्किन्छ। त्यस्तै ब्लेसिङ ट्रान्सफरेसन भन्छ इङ्ग्लिसमा। अनि त्यो आशिषलाई चाहिँ साटासाट गर्ने हो भने, ट्रान्सफर गर्ने हो भने चाहिँ, त्यो सर्ने हो भने चाहिँ तपाईँ कुन व्यक्तिद्वाराबाट उद्धार मुक्ति पाउनुभयो, कुन व्यक्तिद्वाराबाट तपाईँ आशिषित हुनुभयो, जसको कारण तपाईँ धनी हुनुभयो, जसको कारण तपाईँ विद्वान हुनुभयो, जसको कारण तपाईँ धेरै लेख्ने पढ्ने हुनुभयो, जसको कारणले तपाईँ धनी पनि हुनुभयो, धेरै बुद्धिजीवी हुनुभयो, जसको कारणले तपाईँ रोगबाट पीडबाट तपाईँ चङ्गाई पाउनुभयो, निको हुनुभयो, आनन्द शान्ति पाउनुभयो, उद्धार मुक्ति पाउनुभयो, उहाँलाई पनि कहिले नभुल्नुहोस्। Don't forget, कहिले नभुल्नुहोस्। तपाईँलाई शिक्षा सिकाउने, स्वर्गको राज्यमा बारेमा शिक्षा सिकाउने व्यक्तिलाई पनि कहिले नभुल्नुहोस्। गलाती 6:6 भन्छ, वचन सिक्नेहरू चाहिँ सिकाउनेको सबै काममा सहभागी होस्। तपाईँ वचन सिक्नुहुन्छ, कति मिठो प्रचार गरिदिनु भयो पास्टर बाबु, धन्यवाद आइदिनु भयो। गाडी चाहिँ तलबाट पाइन्छ है पास्टरको, त्यहाँबाट जानुहोस् है, थाहा छ त्यहाँबाट गाडी पाइन्छ भनेर, चढ्न पनि थाहा छ, त्यहाँबाट गाडी पाइन्छ भने पनि थाहा छ, चढ्न पनि थाहा छ, कसरी बस्नुपर्ने त्यो पनि थाहा छ। तर पास्टर बाबु तपाईँले वचन त फ्रीमा प्रचार गरेर आउनुभयो, म पनि फ्रीमा लान्छु भन्दैन होला त त्यहाँ धरानसम्म पुग्नु, ओखलढुङ्गा सिन्धुली पुग्नु होइन। अनि हाम्रो विश्वासीहरूको धन्यवाद र सरी भन्ने चाहिँ धेरै छ, तर व्यवहारिकमा हामी छौँ। तपाईँ इन्डियामा जानुहुन्छ, नागाल्यान्डतिर जानु, मणिपुर जानुहुन्छ भने तपाईँ पाहुना भएर जानुभयो भने तपाईँको लुगा तपाईँले धुनु पर्दैन। तपाईँ घुम्नु गएको बेलामा अघि कति बेला खोसेर त्यहाँ त्यो लुगा धोएर पनि स्याङ स्याङ लाएर आइरहन्छ, लाएर पट्याक्क आउँदा त आफ्नो रुममै होइन जस्तो बनाइरहेको हुन्छ, भरे आउँदा फर्केर आउँदा। त्यही भएर त नागाल्यान्ड धेरै आशिषित ठाउँ छ। हालेलुया। आज हामी नेपालीहरूमा त्यो खालको कन्भर्टेड आएको छैन, त्यो खालको जिज्ञासा, त्यो खालको विचार आइसकेको छैन। हामीले यो घुसायौँ भने हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। हामी मुठी खोल्न जान्दैनौँ प्रभुको लोकहरूलाई, प्रभुको दासहरूलाई मुठी खोल्न जान्दैनौँ। त्यही भएर हामी गरिबको गरिब छौँ। जहिले समस्या छ, छैन छैन न खुम्चेर मात्रै हिँड्छौँ हामी। अनि त हाम्रो त फेरि नेपालीको बानी त के छ भने ढाँट्ने अलिक बेसी बानी छ कि खल्तीभरि पर्सभरि पैसा भएन नि, छैन त पैसा त थियो कि हिजो भनेको हुन्थ्यो नि भन्छ। त्यो पर्सभरि पैसा बोकेको छ, हिजै भनेको हुन्थ्यो, अलिकति ढिलो भन्यौ नि है, ल साह्रो दुःख पो लाग्यो त भन्छ। साँच्ची हो, मान्छेले पर्सभरि पैसा बोक्छ कि तर ढाँट्न त छोडेकै छैन विश्वासीले पनि। पर्सभरि पैसा झन् भन्नु नि, बरु दिन्न भन्नु नि, मेरो काम छ, पैसा तिर्नुपर्ने छ, म दिन सक्दिनँ भन्नु नि, सिधै पैसा छैन, अलिकति ढिलो आयो नि, छैन छैन के गर्नु, अलिकति भन्नु छिटो भन्नु पर्थ्यो, ढिलो भन्यो, अब त के गर्नु, म सक्दिनँ है भन्छ। अब त्यो पर्सभरि पैसा बोकेर। हाम्रो नेपालीको बानी चाहिँ यो कहिले गएन झुट बोल्ने। अनि यो झुट बोल्नेले चाहिँ हामीलाई स्वर्ग लाँदैन प्रियजनहरू। झुट नबोलौँ, सिधा बोलौँ। तपाईँको खल्तीको पैसा कसैले चोरेर लाँदैन, तानेर लाँदैन, छिनाएर लान्छ भन्नुहोस् त, लाँदैन है, लान्छ। म सक्दिनँ नि तपाईँको पैसा छिनेर हो, दिनु भएन भने त म त एक्लै किले भनेर त ताना त लाँदिनँ नि त, सकिँदैन नि त्यसरी त। मनको खुसीले दियो भने लाने हो त।
पानी कसरी ल्याइन्छ?
हालेलुया। अब म एउटा कुरो भने शेष गर्छु है त। अनि तपाईँहरू कतिजनालाई गिरिजा प्रसाद कोइराला थाहा छ? हाम्रो नेपालको प्रधानमन्त्री, कङ्ग्रेस पार्टीको।
थाहा छ, पुरा थाहा छ।
कतिजना चिन्नुहुन्छ? मेरो जस्तै नाक लामो छ मेरो बाजे,
ए उहाँको बात
मेरो बाजे गिर्जा प्रसाद कोइराला मेरो बाजे हो नि त, नाकले गर्छ। तर म लिम्बूको छोरा भए चाहिँ छेत्री हो नि, फेरि कोइराला हो नि। हालेलुया।
हालेलुया।
समय धेरै गएछ, म अब एउटा कुरा भनेर शेष गर्छु है त। तपाईँलाई कुनै दिन जिज्ञासा भयो भने त्यस्तै 3 दिनको 1 दिनको सेमिनार राख्नु, तपाईँ पास्टरलाई भन्नु है, अनि म आउँछु, तपाईँलाई के पैसा तिर्नु पर्दैन, यो फ्री कोर्स हो, फ्री सिकाएर जान्छु। तपाईँलाई दया माया लाग्छ भने त्यो 2-4 पैसा तपाईँलाई दिनु तपाईँ आफ्नो ठाउँको कुरो हो, तर मलाई बिना पैसा म प्रभुको राज्यको विषयमा तपाईँलाई सिकाएर जान्छु। तपाईँलाई जिज्ञासा भएपछि अब यो चाहिँ हतार हतार भयो आज कि, त्यही भएर मैले भन्न सकिनँ, कतिवटा भन्नुपर्ने कुरा मैले भन्न सकिनँ। तर म आज एउटा कुरा भन्न चाहन्छु, तपाईँ र म आशिषित हुन चाहन्छौँ भने चाहिँ यो दुईटा कुरोलाई चाहिँ पालन गर्नुपर्छ है। नम्बर 1 को कुरो चाहिँ भेटीलाई एकदमै भेटीको आज्ञा पालन गर्नुपर्छ र दोस्रो नम्बर दशांशको पनि आज्ञा पालन गर्नुपर्छ। अनि यो दुईटा कुरोले चाहिँ मान्छेलाई चाहिँ एकदमै आशिषित बनाउँछ। त्यस कारणले गर्दाखेरि हामी यो दशांश र भेटीमा चाहिँ हामी चुक्यौँ भनेदेखि चाहिँ बाइबलले यसरी भन्छ, दशांश र भेटी नदिने व्यक्तिलाई बाइबलले यसरी भनेको छ, तपाईँले लेख्नुहोस् बाइबलमा मलाकी 3:8, मलाकी 3:8 दशांश र भेटी नदिने व्यक्तिलाई बाइबलले लुटुवा भनेको छ। अब तपाईँलाई म भन्छु आज के भन्यो याद गर्नुहोस्। तपाईँले यो दुईटा कुरोमा चुक्नुभयो र हामी चुक्यौँ भने चाहिँ हाम्रो लागि परमेश्वरको राज्य असम्भव छ, हामी जान असम्भव छ। अनि मलाकी 3:8 यसरी भन्छ, will a man rob God? के कुनै मानिसले परमेश्वरले लुट्छ र? Yet you rob me, तापनि तिमीले मलाई लुट्दछौ, but you ask, तर तिमीले भन्दछौ, how do we rob you? कसरी तपाईँले हामीलाई लुट्यौँ र? अनि प्रभुले भन्नुहुन्छ, in tithes and offerings, दशांश र भेटीमा तिमीहरूले मलाई लुटेका छौ प्रभु भन्नुहुन्छ। मलाकी 3:9 प्रभु भन्नुहुन्छ, श्राप परे तिमीहरू श्रापित भयो, किनकि तिमीहरू मलाई लुट्दछौ तिमीहरू सम्पूर्ण जातिले। आज विभिन्न जाति, राई, लिम्बू, मगर, गुरुङ जे पनि छौँ, हरेकले परमेश्वरलाई लुटिराखेको छौँ। अनि परमेश्वरलाई लुट्ने व्यक्तिहरू के स्वर्ग जान्छ? बाइबलले भन्छ दशांश र भेटी नदिने व्यक्तिलाई बाइबलले भन्छ लुटुवा। के यो लुटुवा व्यक्ति स्वर्ग जान सक्छ? पहिलो कोरिन्थीको 6 अध्यायको 10 पद पल्टाउनुहोस्। चोरहरू, लोभीहरू, गाली गर्नेहरू, निन्दा गर्नेहरू, मतवालाहरू, लुटुवाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन् भनेको छ। त्यसकारणले पहिलो कोरिन्थी 6:10 लेखिराख्नुहोस्। पहिलो कोरिन्थी 6:10 चोरहरू, लोभीहरू, गिल्ला गर्ने, गाली गर्नेहरू, गिल्ला गर्नेहरू अनि मतवालाहरू, लुटुवाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन् भनेको छ। त्यसकारणले हामी परमेश्वरलाई नलुटौँ, स्वर्गै जाउँ। कतिजनाको मानिसको भनाइ कस्तो छ भने हामी विषयहरू धेरै घमण्डी छौँ, मैले व्यभिचार गरेकै छुइनँ, मैले नराम्रो कामै गरेको छुइनँ, जाँड रक्सी खैनी सुर्ती खाएको छुइनँ क्यारे, मैले कोहीसँग नराम्रो वृद्धि गरेको छुइनँ क्यारे, मैले कसैसँग दुश्मनी राखेको छुइनँ क्यारे, मैले कसैलाई ढाँटेको छुइनँ क्यारे। यो चाहिँ पोखरा पश्चिमको पोखरेली भाषा। अनि यस्तो भन्छन् होइन, तर घमण्ड नगर्नु उचित छैन। तपाईँ व्यभिचार नगर्दै मात्रै स्वर्ग जाने होइन कि? तपाईँले खैनी सुर्ती जाँड रक्सी नखाँदैमा तपाईँ स्वर्ग जाने होइन। तर ठिक छ, it's okay, खैनी सुर्ती खानु भने राम्रो हो, एकदम व्यभिचार गर्नु भने राम्रो कुरो हो। अनि तपाईँले चोर्नु भए, ढाँट्नु भएन, अरूलाई अन्याय गर्नु भएन, राम्रो कुरो। तर प्रभुलाई लुट्दै हुनुहुन्छ भने त त्योभन्दा नराम्रो त के छ र संसारमा? प्रभुलाई चाहिँ हामी भक्कु लुटिराखेको छौँ। किन दशांश र भेटी नदिने व्यक्तिलाई लुटुवा भनेको छ बाइबलले। अब परमेश्वरले चाहिँ लुटिराखेको छौँ। अनि म व्यभिचार गर्दिनँ भन्दा घमण्डले फुलिरह्यो, म खैनी सुर्ती खाँदिनँ भन्दा घमण्डले फुलिरह्यो, भरे त्यही चाहिँ स्वर्ग जाँदैन। त्यो फुलिने मान्छे पनि स्वर्ग जाँदैन, किनभने त्यसलाई परमेश्वरले लुटेको छ। परमेश्वरले नलुटिकन त्यसरी फुर्फुर गरेर त त्यो जान्थ्यो होला, ठोकुवा दिएर जान्थ्यो होला, तर उसले परमेश्वरले चाहिँ लुटिरहेछ, अरू कुरामा घमण्ड गरिरहन्छ। हो, म खाएको छुइनँ, म अर्कासँग हिँडेको छुइनँ, अर्कासँग पहिला हिँडेको छुइनँ, अर्को स्वास्नी ल्याएको छुइनँ भन्दै रवाएको रवाएकै हो, जाँडक्सी खाएकै छुइनँ भन्दै रवाएको रवाएको, भरे नाचेको नाचेको होइन, भरे त स्वर्ग त होइन, नरकै गइरहेको।
के को कारणले भने त दशांश र भेटी नदिएको कारणले ऊ नरक गएको रहेछ। हेर्नुहोस् है, पास्टरहरू पनि नरकमा गएको थिए अरे। हेर्नुहोस्, लाग्नु दिदीले त्यसो भन्दै थियो। त्यस कारणले पास्टरहरू पनि नरकमा गएको थियो अरे। अनि दशांश भेटी पोको पारेर गाडी किन्नु जाने, अनि घर बनाउने, अनि त्यही भएर चाहिँ यो चाहिँ संसारमा हुँदा उनीहरूले बेमान काम गरेर चाहिँ यिनीहरू नरकमा दण्ड भोग्दैछन् भन्यो अरे। के को पास्टर, पास्टर न पास्टर नि, न विश्वासी न अविश्वासी, सबैजना हामी प्रभुलाई लुट्ने व्यक्ति स्वर्ग जाँदैनौँ, नरकमै जान्छौँ। त्यस कारणले प्रभुलाई चाहिँ नलुटौँ। मेरो रिक्वेस्ट छ हजुर मण्डलीहरूलाई सबैलाई, मेरो अनुरोध छ हजुरहरूलाई। 390वटा मण्डलीमा मैले यो प्रचार गरिसकेको छु र धेरै मण्डली परिवर्तन भएको छ। अहिले प्रभुको डर मान्ने भएर गएको छ। यो मेरो शिक्षा होइन, यो मेरो वचन होइन, यो ख्रिस्टको वचन हो, यो परमेश्वरको वचन हो। हजुरले एकदमै ओबिडियन्स गर्नुहोला, पालन गर्नुहोला अनि आज्ञाकारी भएर यो दशांश र भेटीमा कहिले पनि नचुकिकन हजुर स्वर्ग नै जानुहोला। मेरो यो आग्रह छ तपाईँहरूलाई। अरू जेसुकै गल्ती गर्नुहोस् तर प्रभु चाहिँ कहिले नलुट्नुहोस्। मेरो चाहिँ भनाइ यो, अरू गल्ती होला तर यो लुट्ने काम चाहिँ कहिले नगरौँ, परमेश्वरलाई रुवाउने काम चाहिँ कहिले नगरौँ। र आजको वचनलाई म यति नै समाप्त गर्न चाहन्छु। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस् र यति धेरै समय पनि दिनुभयो।